मेरा दाजुभाइहरू मात्र यस्ता हुन् कि हजुरहरूको दाजुभाइ पनि यस्तै हुन्? एउटालाई बसायो अर्को हिँड्छ, अर्कोलाई नखा भनेको त्यो फेरि खाइरहेछ। Hello hello, welcome to my mini vlog. सबैमा गुड मर्निङ अनि नमस्ते। टिकाको दिन झन् चाँडो उठ्छु भनेको त झन् सुत्या सुतै पो भइएछ। काम भएको दिन त म उठ्दै उठ्दिनँ, काम नभएको दिन मात्र आँखा फेरि कति छिटो खुल्छ खुल्छ। भन्नाले आन्टीले सबै थोक पकाइसक्नु भएछ। अब चाहिँ मेरो काम चाहिँ थियो दुबो खोज्ने। बरु मेरो हराएको पैसा भेटिन्थ्यो होला, दुबो भेट्न त मुस्किल मुस्किल पो पर्यो त मलाई। बल्ल तल्ल गरेर यति दुबो चाहिँ मैले भेटाएँ। आन्टीले अघि नै पापड सापड फुलाइसक्नु भएछ अनि मैले पनि यसो सघाइदिएँ। मेरो अनुहार हेर्नु न, मलाई कस्तो धेरै डर लागिरहेको थियो कि तेलो छिटेर मलाई अनुहारमा लाग्छ भनेर। तातो कुरादेखि डराउनु पनि पर्छ नि त। चाडबाडको बेलामा कति घटनाहरू पनि त घटिरहेछन् नि फेरि। अनि मैले चामलको पिठो पनि पिसेर तयार पारेँ। जति सुकै हतार भए पनि जेसुकै भए पनि चिया चाहिँ छोड्नै मन लाग्दैन। अघि मैले सुन खोजे जस्तो गरेर खोजेको दुबोलाई पनि पिस्नतर्फ लागेँ। दुबो पिस्न चाहिँ मलाई लास्टै फेरि अल्छी लाग्छ। यता चाहिँ के गरेर बसेको भन्नुहुन्छ होला, आन्टी चाहिँ फेरि टिकटक बनाउने अरे नि त, त्यही भएर टिकटक बनाइदिएको नि त। अनि यतापट्टि अब दाँत सात मोलेर चाहिँ म चाहिँ रेडी भएँ। कस्तो देखिएको छ नडाँटी कमेन्ट गर्नु त। अरू बेला त आन्टी ठुलो मम्मीहरू हुनुहुन्थ्यो र सबैले सिकाइदिनु पनि हुन्थ्यो र सघाइदिनु पनि हुन्थ्यो। यसपालि चाहिँ हामी दुईजना दिदी बहिनी मात्र छौँ, त्यही भएर हामी त अलमल्ल परिरहेका थियौँ के कसो गर्ने भनेर। हुन त वर्षै पछि भाइटिका मनाउँछौँ, तर यो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर चाहिँ जहिले बिर्सिने। फेरि आन्टीले चाहिँ नरिवल काट्नु है भनेर जानुभएछ, झन्डै भुसुक्कै बिर्सेको भनेको। दुईजना दिदी बहिनी मिलेर पहिला पहिलाको कुराहरू स्मरण गर्दै गर्दै हामी भाइटिकाको तयारी गर्न थाल्यौँ। यसपालिको तिहारमा चाहिँ हाम्रो जम्मा 5जना दाजुभाइहरू मात्र उपस्थित थिए, त्यही भएर 5जनालाई चाहिँ यहाँनिर मैले चाहिँ सबैलाई भाग लगाइदिँदै थिएँ। हुन त हाम्रै दाजुभाइ हो, जे जस्तो दिए पनि मुसुक्क हाँसेर खाइहाल्छन्, तर विधि विधानको कुरामा चाहिँ अलिकति डराउनु पर्छ नि त। अरू कुरा चाहिँ म भन्दिनँ, मलाई विधि विधानको कुरामा चाहिँ साह्रै धेरै डर लाग्छ। दिदी र बहिनी बिहान उठेदेखि काम गरेका गरेछन्, दाजुभाइहरू मस्त सोफामा पल्टेर बसिरहेछन्। यता चाहिँ बहिनीले अष्टचिरञ्जीवीको चित्र बनाउँदै थिए। यो अष्टचिरञ्जीवीलाई चाहिँ पूजा गर्नुपर्ने हुन्छ। मेरा दाजुभाइहरू मात्र यस्ता हुन् कि हजुरहरूको दाजुभाइ पनि यस्तै हुन्? एउटालाई बसायो अर्को हिँड्छ, अर्कोलाई नखा भनेको त्यो फेरि खाइरहेछ। यिनीहरू 5जनालाई भेला पार्नको लागि हामीलाई यति धेरै मुस्किल भयो नि साथीहरू। हन हजुरहरूको दाजुभाइ पनि यस्तै हुन्छ कि मेरा दाजुभाइ मात्र यस्ता हुन्? यहाँदेखि उताको भिडियो चाहिँ भाइटिका पार्ट 2 ल।